सबभन्दा ठुलो कुरो के छ त भनेपछि जब 24लाई हामीले 2024लाई हैन बिदाई गरियो हैन, अब 25को निम्ति हामीले के गर्ने भन्ने कुराहरू ठुलो इम्पोर्टेन्ट हुन जान्छ क्या। यसमा के छ त भनेपछि जब बिहारका एक दशरथ माझी जब पहाडको बाटो हैन हस्पिटल लानको निम्ति आफ्नो श्रीमतीलाई थोरै बाटो असजिलोको कारण हैन हस्पिटलमा पुर्याउँछन् र आफ्नो श्रीमतीको मृत्युको खबरमा डाक्टरले भन्छन् कि मरिसकेको श्रीमतीलाई किन हस्पिटल लिएर आएको। उनलाई यति मनमा एउटा नराम्रो छाप पर्छ कि उनले हैन जुन पहाडको बाटो हैन लैजानको निम्ति जब ढिला भएर आफ्नो श्रीमतीको मृत्यु हुन्छ नि र डाक्टरले उनलाई त्यो खाले कुराहरू सुनाइन्छ, त्यसपछि उनी एकछिन त चिन्तित हुन्छन्, तर केही समयपछि आफूसँग भएको छिना हतौडा लिएर जुन एउटा पहाड फोरेर बाटोको निर्माण गर्छन्, 20 वर्षभन्दा माथि समय लागेर भए पनि हैन। उनी सायद आफ्नो श्रीमतीको चिन्तामा हैन पुरै जीवन बिताउन पनि सक्थे होलान्, तर उनले यो फैसला गरे कि मैले यो खाले पीडा भोग्नु पर्यो, बाँकी मानिसहरूले यो पीडा भोग्न नपरोस् भनेर हो क्या हैन। 2024लाई विदाई गरिरहँदा यहाँबाट के कुरा स्पष्ट हुन जान्छ भनेपछि 25मा जस्तो सुकै ठुलो दुःख कष्ट आए पनि त्यसलाई नै लिएर रुन हुँदैन भन्ने कुराहरू हैन दशरथ माझीको एउटा जीवनबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी कर्णले, महाभारतका कर्णले हैन सबै हैन समस्याहरू कृष्णलाई हैन सुनाउँछन्। गुरु द्रोणाचार्यले शिक्षा दिन इन्कार गरिदिए मलाई हैन। त्यसपछि जुन एउटा पाण्डवहरूको स्वयंवरमा मलाई अपमान गरेर निकालियो, यस्ता यस्ता धेरै समस्याहरू कृष्णलाई सुनाइन्छ। तर कृष्ण भगवानले भन्नुहुन्छ कि हैन जन्म मेरो कारागारमा भयो, मलाई आफ्नैबाट मार्न खोजियो हैन। समस्याहरू मसँग पनि धेरै छन्, तर म त्यो समस्यालाई फर्केर हेर्न चाहन्न। जहाँ जस्तो सुकै अपमान भए पनि आफ्नो सही कर्मले त्यसलाई उत्तर दिनुपर्छ भनेर कृष्ण भगवानले भन्नुहुन्छ क्या हैन। यहाँबाट पनि के प्रश्न हुन्छ भनेपछि 24सम्ममा जतिसुकै समस्याहरू झेल्न परे पनि तर 25मा चाहिँ त्यसलाई हाँसी हाँसी समस्याहरू झेल्नुपर्छ र हिजो भएका विगतका जुन एउटा समस्याहरूलाई हैन भुल्दै शिक्षा लिँदै जानुपर्ने हुन्छ हैन। त्यस्तै गरी आज मानिस शिक्षित हुनको लागि विभिन्न युनिभर्सिटी कलेजहरू छन् हैन। त्यस्तै गरी मनलाई शिक्षित एकदम मनलाई पोजिटिभ राख्नको निम्ति आजसम्म कुनै किसिमको युनिभर्सिटी बनेका छैन। त्यसैले आफैले आफैलाई होइन पोजिटिभ राख्ने एउटा सोच बनाउनु पर्ने हुन्छ, होइन? र 24लाई विदाई गरिरहँदा 25को सुरुवाती दिनबाटै नै हामीले कसैको बारेमा नराम्रो सोच्नु हुँदैन र पोजिटिभ विचारधारा लिएर नै अगाडि बढ्नुपर्ने हुन्छ र पोजिटिभ मानिसहरूको मात्रै सङ्गत गर्नुपर्ने हुन्छ, है त।